कल्याण। जब आकाश बदलेर कतै दूर यात्रामा निस्कने एउटा वायु पंखी घोडा जस्तै मेरा सपनाका हजारौं हजार वायु पंखी घोडाहरू कतै दूर बस्तीसम्म जान्थे। मेरा जिन्दगानीमा, मेरा जिन्दगानीका तीता मिठा सपनाहरू बोकेर उड्ने ती वायु पंखी घोडाहरूबाट म सुदूर दूर कतै टाढा क्षितिजबाट बादल पारीको देशमा पुग्थे। तब मेरा सपनाहरू जलमल्ल हुन्थे, इन्द्रेणीमय घाम जस्तै। कहिलेकाहीँ जिन्दगीमा आउने तिनै घामहरू, कहिलेकाहीँ जिन्दगीमा आउने तिनै छायाहरू, कहिलेकाहीँ जिन्दगानीमा आउने तिनै इन्द्रेणीहरू जब बिस्तारै बिस्तालो पर्दाले छोप्दै जान्छन्, तब जीवनका अधिकांश हिस्साहरू काला हुँदा रहेछन्। रङ्गीन बन्न नसकेका मेरा जिन्दगीका काला पाटोहरू जब म ब्रस लगाएर कुनै आर्टिस्टले रङ्गाए जस्तै रङ्गीन बनाउन खोज्छु, मेरो क्यानभासभित्रको जिन्दगानीलाई यता पल्टाएर हेर्छु, उता पल्टाएर हेर्छु, त्यो कालो भागबाट पनि देखिने मेरा जिन्दगानीका रङ्गीन घाम छायाहरू, मेरा रङ्गीन सपनाहरू कसरी सङ्घर्षको मैदानबाट सङ्घर्ष गर्दै अगाडि बढ्छन्। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। डियर कल्याण, मेरो नाम सीता सुवेदी हो। मेरो जन्म विक्रम सम्वत 2042 सालको साउन 18 गते चितवनको मेघौली वडा नम्बर 9, हालको भरतपुर नगरपालिका वडा नम्बर 27 मा भएको हो। मेरो बुबाको नाम बालकृष्ण सुवेदी हो र आमाको नाम सरस्वती सुवेदी। मेरो बुबालाई मेघौली वरपर एउटा कृषकको रूपमा मान्छेले चिन्छन्। मूलत मेरो बुबाले गाई भैँसीहरू पाल्नुहुन्थ्यो। 13-14वटा घरमा भैँसीहरू जहिले पनि हुन्थे। जब भैँसीहरू ब्याउँथे तब मेरो बुबाले त्यसलाई बिक्री गर्नुहुन्थ्यो। बुबा भन्नुहुन्थ्यो, यो दुधहरू बेच्नुभन्दा यसरी बेचेको राम्रो लाग्छ मलाई। त्यसको मनज्ञ उत्पादन हुन्थ्यो र वस्तुभावहरू पनि घरमा प्रशस्तै थिए। यसरी एउटा कृषक रूपमा मेरो बालापन अगाडि बढ्दै गयो। हामी तीनजना दिदी बहिनी र एउटा भाइ र घरको सबभन्दा जेठी छोरी म। म पछि दुई बहिनी र एउटा भाइ थियो, अहिले पनि छ। मैले राष्ट्रिय प्राथमिक विद्यालय धरमपुर घर नजिकै थियो, मैले त्यहीँ पढ्न थालेँ। स्कुल जान्थे आउँथे। घरकी ठुली छोरी म। बाबाले आमाले बेलुका सुत्ने बेला गाई भैँसीको दुध तातो बनाएर दिएको अझै पनि याद आउँछ मेरो बालापन। मैले खाए कि खाएन, मैले लाए कि लाएन, मैले पढे कि पढेन, आमा बुबाले सारा हेरचाह गर्नुहुन्थ्यो। त्यसैले मेरो बालापन सुखद थियो, अत्यन्तै रमाइलो थियो, उत्साहित थियो। मैले त्यही स्कुलमा अर्थात् राष्ट्रिय प्राथमिक विद्यालय धरमपुरमा 5 कक्षासम्म पढेँ। 6 कक्षादेखि म जानकी माध्यमिक विद्यालय मेघौलीमा पढ्न थालेँ। मैले पढेको स्कुल मेघौलीको राम्रो स्कुल मानिन्थ्यो। म पढाइको अलावा खेलकुदमा अत्यन्तै रुचि राख्थेँ। खेलकुदमा म भाग लिन्थेँ र थुप्रै थुप्रै पुरस्कारहरू जित्थेँ। विशेष गरी म दौडमा असाध्यै राम्रो विद्यार्थी थिएँ। घरबाट 15 मिनटको दूरी थियो मेरो स्कुल, म हिँडेर जान्थेँ। पछि अलि ठुली भएपछि साइकल चलाउन थाले। रमाइलो थियो जिन्दगानी। तराईका ती दिनहरू अझै पनि याद आउँछ। गर्मीका दिनहरूमा बिहान पख स्कुल सुरु हुन्थ्यो, बिहान 6 बजे र 12 नबज्दै स्कुल सकिन्थ्यो। हामी घर फर्कन्थ्यौँ। बिहानै घरबाट साइकलमा शीतल हावालाई बिस्तारै बिस्तारै चिर्दै 15 मिनटको बाटोलाई छोट्याएर साइकलमा 5-7 मिनटको बाटो बनाएर म स्कुल गएका दिनहरू हिजो जस्तो लाग्छ। टिचरहरूले माया गर्नुहुन्थ्यो। गायनमा कवितामा भाग लिन्थे। उत्सुक हुन्थे म र अत्यन्तै चञ्चले स्वभावकी थिएँ म डियर कल्याण। यसरी मेरो बालापन बित्दै गयो। बालापन सँगसँगै मसँग सहयात्री बन्न आए दुईजना बहिनीहरू। समय बित्दै गयो, पछि भाइ पनि आयो। जिन्दगीले भाग्यले राम्रो र सुखी परिवार बनाउँदै लग्यो मेरो। म सुनाउँछु सानोका कथाहरू। बालापनका कथाहरू असाध्यै रमाइला हुन्छन्। हरेक मान्छेका आफ्ना कथा हुन्छन् र बालापनमा हरेक मान्छेका आफ्नै विशेषता हुन्छन्। म चञ्चले थिएँ। मलाई अझै पनि याद छ, मेरो घर नजिकै पोखरी थियो, माछा पाल्नको लागि बनाइएको पोखरी। म त त्यो पोखरी नुहाउनको लागि होला भनेर एक दिन सानोमा म नुहाउन पसेँ। पछि आमा दौडिँदै आउनुभयो र मलाई त्यहाँबाट निकालेर पिट्नुभयो। मलाई अझै पनि याद आउँछ। यसमा डुब्यो भने के हुन्छ मलाई थाहा थिएन बालापनमा। आमाले पिटेको त्यो दिन अझै पनि याद आउँछ। त्यो माया, त्यो स्नेह, त्यो प्रेम, बुबा आमाको स्नेह अझै पनि झझल्को आइरहन्छ। यसरी मैले बालापन बिताउँदै लागे। मेरा बालापनका दिनहरू बिस्तारै बिस्तारै स्खलित हुँदै क्रमशः अगाडि बढ्दै गए। कक्षाका खुट्किलाहरू पनि परिवर्तन हुँदै गए। एउटा कक्षामा एउटा कोठा, अर्को कक्षा पुग्नासाथ कोठा परिवर्तन हुन्थ्यो। मैले स्कुलका धेरै कोठाहरू परिवर्तन गर्दै गएँ। डियर कल्याण, जीवन परिवर्तनशील छ, यही सम्झन्थे म। शिक्षकले यही भन्नुहुन्थ्यो, आमा बुबाले यही भन्नुहुन्थ्यो, अग्रजहरूले यही भन्नुहुन्थ्यो, जिन्दगी परिवर्तनशील छ। त्यसैले जिन्दगीलाई परिवर्तन हुने पललाई हामीले सङ्घर्षमा रूपान्तरण गर्नुपर्छ। म सुनाउँछु डियर कल्याण मेरो सङ्घर्षको कथा, यो चेलीको एउटा सङ्घर्षको कथा म तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आकाश बदलेर हिँड्न खोज्ने मेरा रुमानी सपनाहरू, आकाश चिथोरेर सार निकाल्न खोज्ने मेरा रङ्गीन सपनाहरू, धरती छिचोलेर वार पार गर्ने रुमानी मेरा तिनै रहरहरू जब सपनाभित्र अनुवाद हुँदै गए, तब मैले जिन्दगीलाई यथार्थबाट हेर्नै सकिनँ। डियर कल्याण, यथार्थबाट देखिँदा सपनाले छोपेका जिन्दगानीहरू धेरै मिठा र सुरिला हुँदा रहेछन्, सङ्गीत जस्तै। यथार्थमा देखिने सपनाहरू त धेरै फरक, धेरै तितो, चट्टान जस्तो साह्रो हुँदो रहेछ। तिनै सारा जिन्दगानीका यथार्थहरूलाई जम्मा गरेर मैले चट्टानको पहाड बनाएकी छु र चट्टानको पहाडको छेउमा ओत लागेर म मेरा जिन्दगीका धेरै रातहरू बिताउने गरेकी छु। डियर कल्याण, कसरी म सपनाहरूलाई चिथोर्दै जान्छ र तिनै सपनाहरूबाट निस्केका ससाना च्याथिएका टुक्राहरूलाई सँगालेर मान्छेले कसरी एउटा गुडिया बनाउँछ र त्यही जिन्दगानीको गुडियासँग कसरी खेल्दै हिँड्छ। म सुनाउँछु आज मेरो कथा तपाईँलाई डियर कल्याण, बस तपाईँलाई। विक्रम सम्वत 2056 सालको कुरा हो, मलाई अझै पनि याद छ। असार साउनको महिना थियो। बाहिर असाध्यै झरी पर्थ्यो। साँझ परेपछि कोही बाहिर निस्कँदैन थियो। कच्ची बाटोको छेउमा घर थियो हाम्रो, पिच बनेको थिएन। अहिले त पिच बन्यो, त्यति बेला पिच थिएन। त्यति बेला राति विभिन्न खाले मान्छेहरू परेड खेल्दै आउँथे। कहिले सरकारी तर्फका मान्छेहरू आउँथे, कहिले विद्रोही तर्फका मान्छेहरू आउँथे। त्यसैले साँझ परेपछि बाहिर निस्कन पाइँदैन थियो र हामी निस्कँदैन थियो। असार साउनपछि शरद ऋतु लाग्यो। मेघौली वरपरको वातावरण सुन्दर देखिन थाल्यो। बिहान पख हल्का जाडो हुन थाल्यो। दिउँसोको घाम चर्को भए पनि बेलुका पखको शीतलताले साँच्ची शरद ऋतुको आभासलाई मिठो बनाउँथ्यो। मेघौली वरपर घरका र बारीका डिलहरूमा फुलेका फूलहरू ढकमक्क फुल्न थालिसकेका थिए। त्यति बेलाको कुरा हो, अर्थात् 56 सालको दशैंको कुरा हो। टीका लगाउने दिन आयो डियर कल्याण। हाम्रो घरको चलन कस्तो थियो भने टीका लगाउनको लागि 4 दिनसम्म कुर्न पाइँदैन थियो। एक दिनमै टीका सकाउनु पर्ने चलन थियो। पहिले घरतिरको टीका लगाएपछि मामा घर जानुपर्ने भयो। मेरो मामा घर शुक्रनगरमा थियो, त्यहीँ चितवनको। र म मामा घर शुक्रनगरमा गएँ साइकल चलाउँदै, पछाडि बहिनी र भाइलाई हालेर, अगाडि र पछाडि एउटी बहिनी मसँग गइने। टीका लगाउने जानै पर्छ भनेपछि मेरो जानुपर्ने बाध्यता थियो, किनकि पूर्णिमाको दिनसम्म टीका लगाउने चलन थिएन। त्यसैले म टीका लगाउन गएँ र राति फर्केर घर आउनै पर्ने भयो। त्यसैले म राति घर फर्केर आएँ। त्यही दिनको कुरा हो डियर कल्याण। मेरो खुट्टा सुन्नियो, देब्रे खुट्टा। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। रातभरि म सुत्न सकेन, खुट्टा नराम्रोसँग सुनियो। भोलिपल्ट छेउको क्लिनिकमा गएँ, सुनिएको कम भएन। बुबा आमा डराउनु भयो, आत्तिनु भयो छोरीलाई के भयो भनेर। खुट्टा सुनिएको साइकल चलाएर हो, ठुलो कुरा होइन भन्ने कुरा आयो। तेस्रो दिन फेरि मेडिकल जाँदा त्यो मेडिकलको दाइले भरतपुर अस्पताल जाऊ भन्नुभयो। म फर्केर आएँ र बुबा आमालाई भने मेडिकलको दाइले भरतपुर जाऊ भन्नुहुन्छ, के गर्ने भनेर। अर्को दिन बुबा व्यस्त हुनुहुन्थ्यो, किनकि घरभरि वस्तुभाउहरू हुन्थे, गाई भैँसीहरू प्रशस्तै हुन्थे। बुबा आमा व्यस्त हुनुहुन्थ्यो र म मेरो अङ्कलसँग त्यहाँबाट मेघौलीबाट पब्लिक बसमा बसेर चेकअपको लागि हामी फेरि भरतपुर गयौँ र त्यहाँ एक्सरे गऱ्यौँ। त्यहाँ अत्यन्तै पुरानो डाक्टर शिव अधिकारी त्यति बेला 72 वर्षीय हुनुहुन्थ्यो, अर्थात् 72 वर्ष पुग्नु भएको थियो। उहाँलाई सबैले विश्वास गर्थे। डाक्टर शिव अधिकारी भनेपछि सबैले आदर गर्थे। अङ्कलले पनि त्यहीँ गएर चेकअप गर्न लगाउनु भयो मलाई। एक्सरे सबै भयो। त्यसपछि अरू चेकअप पनि भयो। त्यसपछि उहाँले मलाई र अङ्कललाई भन्नुभयो, बीपी कोइराला क्यान्सर अस्पताल भरतपुर जानु भनेर भनिदिनु भयो। त्यति बेला मेरो अङ्कलले अलिकति अँध्यारो मुख लगाउनु भयो डियर कल्याण। बीपी कोइराला क्यान्सर अस्पताल चितवनको भरतपुर 7 यज्ञपुरी चितवनमा पर्छ र त्यहीँ रिफर गरिदिनु भयो। त्यो दिन हामी फर्कियौँ र एक दुई दिनपछि फेरि समय मिलाएर त्यहाँ गएर देखायौँ। खुट्टा हल्का दुख्थ्यो र सुन्निरहेको थियो। त्यसपछि बायोप्सी गर्ने कुरा भयो र मलाई त्यहाँ भर्ना गरियो। भर्ना गरिएर मेरो खुट्टाको हड्डी निकालियो र त्यसको रिपोर्ट नआउन्जेलसम्म पर्खनु भन्नुभयो। करिब 1.5 महिना जति लाग्छ भनेर भन्नुभयो र हस्पिटलमा भर्ना भएर हामी फर्कियौँ। तर मेरो खुट्टाको घाउ सन्चो भएन डियर कल्याण। 3 महिनासम्म हामी कुरेर बस्यौँ। मलाई कता कता नरमाइलो लागिरहेको थियो। जब खुट्टा दुखेको क्लिनिकको एउटा औषधि खाएर ठिक हुनुपर्ने, म किन फेरि क्लिनिकबाट डाक्टर शिव अधिकारीको क्लिनिकमा पुगेँ? त्यसपछि फेरि म किन बीपी कोइराला क्यान्सर अस्पताल पुगेँ? म भित्र अनेक प्रश्नहरू जन्मिँदै गए डियर कल्याण। म सुनाउँछु एउटा चेलीको कथा। जिन्दगानीका सपनाहरू समेटेर, जिन्दगानीका मिठा रहरहरू सँगालेर जीवनको दोबाटोमा साँच्ची रुमानी सपनाहरूलाई सजाउँदै एउटा मिठो र शरद जस्तो शीतल जिन्दगानी बोकेर हिँडेकी एउटी चेली म। अब बायोप्सी गरेर रिपोर्ट पर्खँदासम्म मैले आफूलाई कसरी खप्न सक्थेँ? तर दिनरात सोच्थेँ, मलाई के नराम्रो होला र? म सोच्दै जान्थेँ डियर कल्याण, मैले कसरी कटाएँ ती दिनहरू। म आज सुनाउँछु तपाईँलाई मेरो कथा। म दिल खोलेर सुनाउँछु मलाई तपाईँलाई मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, रहरहरू सँगालेर जिन्दगानी रहर लाग्दो बन्दो रहेनछ। रहरहरू जम्मा पारेर जिन्दगानीका सपनाहरू पुरा हुँदो रहेनछन्। जे भोग्यो त्यही हो जिन्दगानी, जे आज छ त्यही हो जिन्दगानी। भोलि के हुन्छ कसलाई के थाहा। तर पनि यही आजको दौडमा, यही आजको यथार्थमा मान्छेले सारा संसार छिचोल्छ, दुःख छिचोल्छ, सुख छिचोल्छ, साराका सारा कुरा छिचोलेर पनि मान्छे रित्तो छ, मान्छे नाङ्गो छ, मान्छेसँग केही छैन। करोडपति हुने मान्छेहरू पनि त्यही खाली हात जाने हो। एक सरो लगाउने मान्छे पनि त्यही खाली हात जाने हो। एक दिन त जानु नै छ। बाँचुन्जेल मान्छेहरूका जिन्दगानीमा देखिने नौटङ्कीहरू, मान्छेका जिन्दगानीमा मञ्चन हुने नाटकहरू, व्यवहारहरू, पीडाहरू, दुःखहरू कति साह्रो डर लाग्दो छ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा डियर कल्याण। यसरी 1.5 महिनापछि मेरो रिपोर्ट आउँछ भनेको 3 महिनापछि रिपोर्ट आयो। 57 सालको वैशाख महिनाको दिन हो। मलाई राम्रोसँग याद छ, म घरमै थिएँ। मलाई राम्रोसँग याद छ ती दिनहरू। 57 सालको वैशाख महिनाको गर्मीको दिन मलाई अस्पतालमा बोलाइयो। डोलराज दवाडी र उहाँले मेरो आमालाई लिएर जानुभयो। मलाई अझै पनि याद छ। अस्पताल पुगेपछि मेरो आमालाई भनिदिए, तिम्रो छोरीलाई क्यान्सर लागेको छ भनेर, क्यान्सर भएको छ भनेर। मलाई के थाहा, मेरो त इच्छा थियो, मेरो त आकाङ्क्षा थियो, मेरो त रहर थियो। 15 वर्षकी केटी म डियर कल्याण, भर्खरै सपनाहरू देख्न थालेकी थिएँ मैले जिन्दगानीको। भर्खरै सपनाहरू देखिन थालेका थिए जिन्दगानीका। तर मेरी आमालाई डाक्टरले क्यान्सर भयो तिम्रो छोरीलाई भनिदियो। म कसरी सुनाऊ मेरो कथा, कहाँबाट सुरु गरौँ? त्यति बेला त्यो अस्पतालमा डाक्टर हरि ढकाल हुनुहुन्थ्यो। उहाँको घर पनि चितवन थियो। उहाँले मलाई बोलाउनु भयो। म उहाँको कोठामा पुगेँ। तिमीलाई कस्तो छ भनेर भन्नुभयो। मलाई त केही थाहा थिएन। म ठिकै छु, अलिकति खुट्टा दुख्छ, सुन्निएको छ, हिँड्न मिल्दैन। मैले यही मात्र भने। चिन्ता गर्नु पर्दैन, सब ठिक हुन्छ भन्नुभयो डाक्टरले। तर मैले आमाको अनुहारतिर हेरेँ। मेरी आमाको अनुहार कालो थियो। गोरी उजेली मेरी आमा त्यो दिन काली हुनुहुन्थ्यो। पूर्णिमाको जुन जस्तो बल्ने झलमल्ल हुने मेरी आमाको अनुहार औँसीको रात जस्तो भयो। त्यो पल मेरा आँखाबाट तर आँसु खसे। आमाको कालो अनुहार देखेर म के बोल्न सक्थेँ? दाँतले ओठ च्यापेर म रोइरहेँ। आमाले आएर आँखाको आँसु पुछिदिनु भयो। अनि मैले डाक्टरलाई भने, डाक्टर अब के गर्नुपर्छ? डाक्टरले भन्नुभयो, केही गर्नु पर्दैन, तिम्रो एउटा खुट्टा काट्नुपर्छ, त्यसको लागि तिमी तयार हौ, अब सबै कुरा थाहा भइहाल्यो। डियर कल्याण, म घर फर्किएँ आमासँग रुँदै। तर बाटोभरि आमाले सम्झाउनु भयो, केही हुँदैन छोरी, कस्ता कस्ता मान्छे त बाँचेको छन् भनेर। तर सम्झाइरहेकी आमाको आँखाबाट बगिरहेको आँसु कसले पुछिदिने? मेरो आँसु त मेरी आमाले पुछिरहेकी थिइन्, तर मेरी आमाको आँसु कसले पुछ्ने?
घर गएपछि मेरो बुबाको आँसु कसले पुछिदिने? सबै मेरो आँसु पुछ्न व्यस्त थिए, तर मेरो आँसु पुछिरहेकाहरूको आँसु कसले पुछ्ने? मेरो मनमा त्यही प्रश्न उब्जिरहन्थ्यो। म मरौँ कि बाँचौँ सोचिरहन्थे डियर कल्याण। खुट्टा काट्ने कि नकाट्ने म दोधारमा थिएँ, तर सबैले खुट्टा काट्ने भनेपछि मेरो खुट्टा काट्नै पर्ने भयो। 15 वर्षको उमेर मैले अवगत गराइसकेँ। मेरो पढाइ बन्द भयो, किनकि मेरो पढाइभन्दा ठुलो मेरो जिन्दगानी थियो। र मलाई अस्पताल भर्ना गरियो। मलाई राम्रोसँग याद छ, त्यति बेला एकजना नर्स हुनुहुन्थ्यो, मनु राई। उहाँ अहिले न्युयोर्कमा बस्नुहुन्छ। उहाँको बहुत याद आउँछ मलाई। उहाँलाई म पल पल सम्झिरहन्छु। बिहान 7 बजे म गएकी थिएँ। 8 बजे अपरेसन थिएटरमा पुग्यौँ। भित्र अर्को एकजना बहिनी पनि थिइन् नवलपरासीको, उनी पनि भेटिन्। उनलाई पनि क्यान्सर भएको रहेछ। जिन्दगानी सङ्घर्ष हो, लड्नुपर्छ, जस्तो परे पनि लड्नुपर्छ। मैले सिकेकी थिएँ डियर कल्याण, मान्छेलाई जति समस्या आए पनि भाग्नु हुँदैन। सतीसाल जस्तो ठ्याङ्ग उभिन सक्नुपर्छ। पहाडमाथि उभिने सतीसालहरूलाई कति ठुल्ठुला असिना र चट्याङहरूले हिर्काउँछन्। ठुला ठुला हावा हुरी पहाडमाथि जो ठोकिन्छन्, बरु पहाड भत्काउँछन्, तर ती सतीसालहरू टल्दैनन्। जिन्दगानी अनि सतीसाल अनि सतीसाल अनि जिन्दगानी उस्तै उस्तै हुनुपर्छ। अनि न मान्छेले लेख्छ सङ्घर्षको कथा, अनि न मान्छेले देख्छ सङ्घर्षको कथा। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यसपछि मलाई त्यहाँबाट भित्र लगियो र मलाई बेहोस बनाउने सुई दिइयो। मैले केही थाहा पाएन। बिहान 8 बजे लगेको म बेलुका पख मलाई बाहिर ल्याइएको रहेछ। मैले त्यति बेला समाचारको धुन सुने। रेडियो नेपालबाट समाचारको धुन बजेपछि भनिरहेको थियो, अब माधव नेपालबाट पुरा समाचार सुन्नुहोस्। त्यसपछि मैले आँखा खोले। म वार्डमा थिएँ। मैले खुट्टातिर छामे डियर कल्याण, मेरो खुट्टा काटिएको थियो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु डियर कल्याण। आज जिन्दगानीको यो कथा तपाईँलाई सुनाउन रहर लागेको छ, मन लागेको छ। मेरो खुट्टा काटिएपछि र म होसमा आएपछि मलाई आमा बुबा भाइ बहिनी सबैले मेरो अनुहारमा हेर्नुभयो। मेरो आँखाबाट आँसु बग्यो, थाम्नै सकिनँ। आमाले पुछिदिनु भयो, नरो छोरी, सब ठिक हुन्छ भन्नुभयो। र मैले सबैतिर हेरेर भने, म ठिक हुन्छु, मेरो चिन्ता नगर्नुहोस् बुबा आमा, म केही गरेर देखाउँछु। मेरो खुट्टा काटिए पनि म अपाङ्ग छैन, म केही गरेर देखाउँछु। मेरो कुरा सुन्न साथ डियर कल्याण, त्यहाँ सबैजना रुनुभयो। म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको वास्तविक कथा म आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई डियर कल्याण, जब फूलहरू फुल्न नपाउँदै सुक्छन्, रित्तो गमला देखिन्छ फूल झरेपछि, गमलामा रोपिएको फूल झरेपछि गमला रित्तो देखिन्छ। जिन्दगानी पनि त्यस्तै हुँदो रहेछ। सपनाहरू झरेपछि बाँकी जिन्दगानी त रित्तो गमला जस्तो हुँदो रहेछ। कहाँबाट थालनी गरौँ म मेरो कथा? बिहान 8 बजे थिएटरमा लगेको, बेलुका 7 बजे रेडियो नेपालको समाचार सुनेर म बिउजेँ। अर्थात् म होसमा आउँदा समाचार पढिरहेको सुनेकी थिएँ मैले। मलाई अझै पनि याद छ, माधव नेपालबाट समाचार सुन्नुहोस् भनेको। मलाई 28वटा टाँका लगाइएको थियो। म त्यहीँ बसेँ र त्यति बेला मलाई सबैले सहयोग गर्नुभयो। मैले अघि नै अवगत गराएँ। मलाई एकजना नर्स हुनुहुन्थ्यो, उहाँको नाम मनु राई हो।
उहाँ अहिले अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ। उहाँले भन्नुभयो, चिन्ता नगर, सब ठिक हुन्छ, म तिमीलाई कसरी बैशाखीमा हिँड्ने सिकाउँछु भन्नुभयो। अलिकति साहस बढ्यो। दुःखको बेला, पीडाको बेला कसैले मिठो बोली र वचन बोलिदिए मात्र साहस हुन्छ भने नर्स मनु राईले मलाई बैशाखी चढेर हिँडाउन सिकाउँछु भनेपछि ममा अलिकति उत्साह बढ्यो र सोचे म पनि अब हिँड्न सक्छु, खुट्टा नभए पनि। त्यही सोचे डियर कल्याण। र उहाँले मलाई हस्पिटलमा यताउता गरेर सिकाउन थाल्नुभयो। मलाई किमोथेरापी चढाउनु पर्थ्यो। किमोथेरापी गाह्रो हुन्थ्यो। उपचार चल्दै गयो। किमोथेरापीले खान मन लाग्दैन थियो डियर कल्याण, खानै मन लाग्दैन थियो डियर कल्याण। किमोथेरापीले खानै खान मन लाग्दैन थियो। एकदमै गर्मी हुन्थ्यो। 15-16 लिटर पानी पिउने गर्थे। मैले त्यहाँ रहँदा 6 पटकसम्म किमोथेरापी गरेँ। एक पटक गर्दा 6-7 दिनसम्म बस्नु पर्थ्यो। पहिलो पटक किमोथेरापी गर्न जाँदा थाहा पाएँ नवलपरासीबाट आएकी बहिनीको जिन्दगीको लीला समाप्त भयो। त्यो बहिनी बाँच्न सकिन। सँगै थिएटरमा बसेकी अर्की चेलीको मृत्युको खबर सुनेपछि मैले आफूलाई थाम्न सकिनँ, तर सम्हालेर राखेँ। सोचे यो जिन्दगी हो, लड्नु त पर्छ, भिड्नु त पर्छ, भागेर पछाडि हट्न भएन। त्यही सोचे। मैले 6 पटक किमोथेरापी गरेँ त्यहाँ। एक पटक गर्दा 6-7 दिनसम्म बस्नु पर्थ्यो। त्यसमाथि एन्टिबायोटिक, सबै चिजहरू गाह्रो थियो मेरो लागि। बिस्तारै बिस्तारै मेरो कपाल झर्दै गयो किमोथेरापीले गर्दा। छालाहरू सुक्थे, फेरि पलाउँथे। दुब्लाएर हड्डी र छालाकी मात्र भएकी थिए। 15 वर्षको उमेरमा डियर कल्याण, जिन्दगीका सपनाहरू पुरा गर्छु भनेर हिँडेकी चेली म आफै सपनाहरूबाट लडेर अब अपाङ्ग भए, एउटा खुट्टा नभएकी चेली भए म। त्यति बेला एकजना हरि भण्डारी हुनुहुन्थ्यो। उहाँ क्लिनिक नेपाल भन्ने सामाजिक संस्था चलाउनुहुन्थ्यो। उहाँको संस्थाबाट मेरो किमोथेरापीमा अलिकति सहयोग भयो र मलाई ब्लड विकास महर्जनले दिनुभयो। उहाँको घर नारायणघाटमा हो, मलाई राम्रोसँग याद छ। र मलाई बैशाखीमा हिँड्न त्यही अस्पतालकी नर्स मनु राईले सिकाउनु भयो। उहाँको गुण म कहिल्यै बिर्सदैन। उहाँलाई सबै थाहा छ मेरो बारेमा र उहाँको गुण म कहिल्यै बिर्सदैन। यसरी म 2 वर्षसम्म क्यान्सरको लागि लडेँ डियर कल्याण। त्यो बीचमा फेरि पनि भन्छु, कपाल पुरै खुइलियो, छालाहरू आउने जाने भइरहन्थ्यो, दुब्लाएर हड्डी मात्र कि थिए। 2 वर्षपछि म घरमै बसेँ। स्कुल जान टाढा जस्तो लाग्थ्यो, कठिन थियो जिन्दगी। तर एक दिन सोचे, अब यसरी घरभित्र बसेर कहाँ हुन्छ, निस्कनु त पर्छ, लड्नु त पर्छ। र स्कुल जाने कुरा गरे। बुबा आमाले पढ्दैन भन्दा भन्दै बैशाखीको भरमा म स्कुल जान थालेँ। म स्कुल गएको दिन सबैले हेरे, सबैले मतिर हेरिरहन्थे। कतिले सान्त्वना दिन्थे, कतिले के भयो भनेर प्रश्न गर्थे। मलाई गाह्रो भयो र त्यसपछि म घर आएर भने, म खुट्टा बनाएर मात्र जान्छु भने। त्यसपछि म घरमै बसेर 8 कक्षाको परीक्षा दिएँ। परीक्षा राम्रो भयो र त्यसपछि विक्रम सम्वत 2059 सालको भदौमा म काठमाडौँ आएँ। त्यति बेला डियर कल्याण अपाङ्ग सहायता कोष भ्रिकुटी मण्डपमा थियो। त्यहाँ खुट्टाको म्यानेजमेन्ट गराए। नेपालमा त केही बन्दैन थियो, केही गैर सरकारी संस्था मार्फत खुट्टाहरू आउँथे र त्यही खुट्टाको म्यानेजमेन्ट गरेर म फेरि फर्किएँ, किनकि खुट्टा तुरुन्तै फिट गर्न मिल्दैन थियो। फेरि घर आएर स्कुल जान सकिनँ मैले, ममा साहस आएन। तर मन चाहन्थ्यो म पछाडि हट्दिनँ, म केही गरेर देखाउँछु। साहस थियो, आँट थियो डियर कल्याण।
त्यत्तिकैमा दिनहरू गुज्रदै गए। मेरो खुट्टा आयो भन्ने खबर आएपछि म फेरि काठमाडौँ आएँ। त्यति बेला नेपाली साहित्यकी प्रख्यात लेखिका पारिजातकी बहिनी सुकन्या पनि त्यही भरतपुर क्यान्सर अस्पतालमा आउनुभएको थियो। त्यहाँ चिनजान भएको थियो। त्यही चिनजान भएको कारणले, भरतपुरमा हुँदा चिनजान भएको कारणले उहाँको घर म्याम्पीमा बसेँ म र त्यहीँ बसेर उहाँ सँगसँगै कुराकानी गफहरू गर्दै गए। ममा आँट थियो म केही गर्छु भनेर, तर सक्दैन थिए ढेर कल्याण। त्यसपछि म काठमाडौँमा त्यही सुकन्याको घरमा बसेँ र मेरो खुट्टा अर्थात् आर्टिफिसियल खुट्टा हाल्ने क्रम अगाडि बढ्दै गयो। म सुनाउँछु मेरो कथा डियर कल्याण। आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो जिन्दगानीको कथा, कसरी म हिक्मत नहारेर यहाँसम्म आएकी छु, कसरी म हिक्मत नहारेर अगाडि बढेकी छु। म सुनाउँछु मेरो कथा र मेरो कथा सबैको लागि प्रेरणा बनोस्। म जस्तै ससाना चेली बहिनीहरू जसले खुट्टा घुमाउनु भएको छ, हात घुमाउनु भएको छ, आँखा घुमाउनु भएको छ, उहाँहरूसँग म सहयात्रा गर्न चाहन्छु र मेरो कथा सुनाउन चाहन्छु उहाँहरूलाई, ताकि हामी सबैलाई साहस बढोस्, जिन्दगीमा अगाडि बढ्न कर्मको बाटो हाम्रो लागि खुला होस्। म सुनाउँछु आज मेरो कथा तपाईँलाई डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, भाग्यमा नलेखिएका कुराहरू दुर्भाग्यले लेख्दो रहेछ। भाग्यमा नदेखिएका रेखाहरू दुर्भाग्यको पाल्टोमा गएर देखिँदा रहेछन्। कहिलेकाहीँ जिन्दगानीले जब उल्टो बाटो तय गर्छ तब मान्छेभित्र निराश, कुण्ठा, पीडा, दुःख देखिँदो रहेछ। तर दुःखलाई नै साथी बनाएपछि, दुःखलाई नै आफ्नो बनाएर अगालोमा बेरेपछि सायद दुःखले पनि माया गर्छ, सायद दुःखले पनि आफ्नो उठान्छ। त्यसैले त जिन्दगानीका धेरै दुखी मान्छेहरू, त्यसैले त जिन्दगानीका धेरै दुर्भाग्यमा बाँचेका मान्छेहरू भाग्यको सपना बोकेर हिँडिरहेका हुन्छन्। म पनि सुनाउँछु मेरो कथा। यसरी मैले काठमाडौँमा खुट्टा हालेँ। सुरुमा खुट्टा लगाएर हिँड्दा धेरै दुख्थ्यो, रगत आउन थाल्थ्यो। त्यो आर्टिफिसियल खुट्टाले त्यति काम गर्दैन थियो। म खुट्टा हालेर घर आएँ, अर्थात् चितवन आएँ। आर्टिफिसियल खुट्टाले हिँड्न कठिन थियो, धेरै दुख्ने, रगत आउने गर्थ्यो। तर म खुट्टा लगाएर स्कुल जान्थेँ, किनकि मलाई पढ्नु थियो, केही गर्नु थियो। स्कुलमा केही गर्दैन थिएँ, रगत आए पनि सहन्थेँ अनि घर आएर खुट्टा खोल्थेँ। स्कुल जाँदा आउँदा खुट्टा लगाएर जान्थेँ र घर आउँदा खुट्टा खोल्थेँ। यसरी मैले पढ्दै गएँ डियर कल्याण। मान्छेहरूले के भन्छन् मैले सुनिनँ, मान्छेहरूले किन मलाई हेर्छन् मैले वास्ता गरेन। मलाई केही गर्नु छ मैले त्यही सोचेँ र विक्रम सम्वत 2012 पास भए डियर कल्याण। बुबा आमा खुसीले रुनुभयो। पढ्न नजा भनेकी छोरीले पढेर देखाई, एसएलसीमा राम्रो नतिजा ल्याई भनेर बुबा आमाले स्याबासी दिनुभयो। मैले एसएलसी पछि पढ्छु भने आमा बुबाले नाइ भन्न सक्नु भएन। मेरो उपचारमा बुबा आमाको धेरै खर्च भएको थियो। त्यसैले बुबाले काठमाडौँ भन्दा पनि भरतपुरमा पढ्छु भनेपछि भरतपुर क्याम्पस नजिकै, वीरेन्द्र क्याम्पस नजिकै कोठा लिइदिनु भयो। अब कोठा भाडा कसरी तिर्ने समस्या थियो। त्यसैले आमा आउनुभयो र आमाले लायन्स चौकको सब्जी मण्डीमा तरकारी बेच्न थाल्नुभयो। तरकारी किन्ने मान्छेहरूको ओहिरो लाग्थ्यो मण्डीमा, आमाले बेच्नुहुन्थ्यो। त्यही तरकारी ल्याएर पकाउनुहुन्थ्यो बिहान बेलुका। मैले खान्थेँ र म कलेज जान्थेँ त्यही खुट्टा लगाएर। फर्केर कोठामा आउँथे र खुट्टा निकाल्थे डियर कल्याण। कलेजका मान्छेहरू के भन्छन्, कलेजका मान्छेहरू के गर्छन् मलाई वास्ता हुँदैन थियो। समय बित्दै गयो, अझै केही गर्ने आँट थियो। अब म खेलकुदमा रहर गर्ने चेली अब खेलकुद गर्न सक्दैन भन्ने थियो। त्यसैले मैले सबभन्दा राम्रो अब कम्प्युटर सिक्नुपर्छ भन्ने सोच बनाएँ। त्यसपछि मैले त्यहाँबाट कलेज पढ्दा पढ्दै अन्ध अपाङ्ग सिप विकास केन्द्र नगाउँ, जुन काठमाडौँमा थियो, त्यहाँ कम्प्युटरमा स्कलरसिपमा नाम निकाले। बस्ने खाने त्यही नगाउँमा हुन्थ्यो, त्यही बसे र पढ्ने भए। र त्यसपछि आमा मलाई छोड्न काठमाडौँ आउनुभयो, किनकि बुबाको व्यस्तता त्यत्तिकै थियो। मेरो बुबा आमा मेरो उपचारको खर्च गर्दा गर्दै थकिसक्नु भएको थियो। त्यसैले बुबाले अझ धेरै मेहनत गर्नुभयो, आमाले त्यसै मेहनत गर्नुहुन्थ्यो र बुबाभन्दा आमा मेरो नजिक हुनुभयो। र मैले त्यही नगाउँमा बसेर कम्प्युटर र इङ्ग्लिस सिक्न थालेँ, ल्याङ्ग्वेज सिक्न थालेँ। खुसीको कुरा डियर कल्याण, म कम्प्युटरमा पहिलो विद्यार्थी भएँ। आमा खुसीले मलाई लिन आउने कुरा गर्नुभयो। मैले भने, आमा म मेघौली आएर के गरौँ? मेरो सपना छ, मेरो रहर छ, म अपाङ्ग छैन तपाईँकी छोरी, मेरो खुट्टा छ। मान्छेहरू खुट्टा भएर पनि अपाङ्ग जस्तो भएर जिन्दगी बिताइरहेका छन्, तर म अपाङ्ग भए पनि सपाङ्गको जिन्दगी बिताउन चाहन्छु आमा भने, र काठमाडौँमै पढ्छु भने। आमाले हुन्छ भन्नुभयो। त्यति बेला सुन्धारामा एउटा ट्राभल एजेन्सी थियो, मैले पत्रिकामा देखेँ र मैले त्यहाँ फोन गरेँ, के के आउँछ तपाईँलाई भनेपछि मैले कम्प्युटर र अङ्ग्रेजीमा राम्रोसँग बोल्छु भने। मलाई बोलाउनु भयो, म खुट्टा लगाएर गएँ। उहाँहरूले देख्नुभयो कि भएन मलाई थाहा छैन। त्यसपछि बाग दरबार सुन्धाराको ओपन स्काई ट्राभलमा मैले जागिर पाएँ। त्यहाँको मालिकको नाम प्रकाश श्रेष्ठ हो, उहाँको घर धादिङ हो। त्यहाँ मैले टिकेटिङ गर्न थालेँ। म गणबहालमा बस्न थालेँ। त्यसपछि अब मलाई कठिन थियो ढेर कल्याण, अफिस जानुपर्ने, पढ्नुपर्ने, तर एकमत हारिन। प्राइभेट अफिसमा काम गर्न गाह्रो थियो। म 2 वर्षसम्म सङ्घर्ष गरेँ र टिकेटिङमा म अझ तगडा आउँदै गएँ। नेसनल लेभलको सारा कामहरू एक्लै गर्न सक्ने भए। ट्राभल एजेन्सीमा मलाई विश्वास गर्नुहुन्थ्यो सबैले। बिस्तारै बिस्तारै मैले सबै काम सिक्न थालेपछि, मेरो तलब सुविधा राम्रो भएपछि मैले एक दिन आमालाई फोन गरेँ, आमा बहिनीहरू र भाइलाई पठाइदिनुहोस्, म सम्हाल्छु तिनीहरूलाई। आमाले मान्नु भएन, तर मैले जिद्दी गरेँ। भाइ र बहिनीलाई ल्याएँ। भाइले +2 सकाएको थियो, कान्छीले एसएलसी दिएकी थिए। मैले पढाउन थालेँ र माइली बहिनी मेघौलीमा बसेर पढिरहेकी थिए, एउटी छोरी चाहिन्छ भनेर। र बहिनीले पनि जाँदिन भनेपछि ऊ त्यहीँ बसी। मलाई थाहा थियो बुबा आमाले मेरो लागि धेरै खर्च गर्नुभएको छ। त्यसैले म बिहान 7 बजेदेखि 9 बजेसम्म जबमा व्यस्त हुन्थेँ डियर कल्याण। राति मेरो भाइ मलाई लिन आउँथ्यो। आर्टिफिसियल खुट्टाले मजाले ठम ठम हिँड्न खोज्थे, तर हिँड्दा खुट्टाको आवाज आउँथ्यो। मान्छेले थाहा पाए पनि थाहा नपाए जस्तै गरेर ठम ठम हिँड्थे। म कसरी अपाङ्गो छु, म यही सोच्थेँ डियर कल्याण। ती दिनहरू अझै पनि याद आउँछ। त्यो बागदरबारमा पानी पर्दाका क्षणहरू, अफिसबाट बिदा भएर निस्कँदाका मेरा ती आर्टिफिसियल खुट्टाहरूले हिँडेका र हिलोमा चिप्लिएका ती पलहरू अझ पनि सम्झन्छु। तर पनि हिक्मत हारेन डियर कल्याण। म आज तपाईँलाई सुनाउँछु मेरो कथा, मेरो जिन्दगीको वास्तविकता आज दिल खोलेर सुनाउँछु डियर कल्याण, तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, समयले सिकाएका र समयले देखाएका बाटोहरू मन लागे पनि मन नलागे पनि हिँड्नु पर्दो रहेछ। म हिँडिरहे, त्यहीँबाट अगाडि बढिरहे डियर कल्याण।
म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यो ट्राभलमा डोमेस्टिक टिकटबाट इन्टरनेसनल टिकेटिङको काम सिक्न थाले। त्यो बीचमा मैले एक्जाम पनि दिएँ सोसियोलोजीबाट। म पीके क्याम्पसमा पढ्थेँ र बीए पास गरेँ र त्यो बीचमा मैले इन्टरनेसनल टिकेटिङको ट्रेनिङ लिएँ र त्यसपछि अल नेपाल टुर्समा जो ठमेलमा थियो टुर प्याकेज बनाउने सारा काम गर्न थाले। मेरो अन्डरमा 4 जना स्टाफहरू हुन्थे। डियर कल्याण, त्यही बीचमा एक दिन भाइलाई भने, तिमी विदेश जाऊ भाइ, म तिमीलाई विदेश पठाउँछु। भाइले रहर गर्यो र मैले बाहिर भाइलाई विदेश पठाएँ। युएईमा राम्रो जब पायो उसले। त्यसपछि बुबा आमालाई सजिलो हुन थाल्यो। गएको 2 महिनामा उसले फोन गरेर भन्यो, दिदी मैले घरमा बुबालाई आमालाई पैसा पठाइदिएँ। त्यो पल खुसीले आँखाबाट आँसु झऱ्यो डियर कल्याण। र भाइले भन्यो, दिदी यो सब तपाईँको आशीर्वादले हो। अब बुबा आमालाई सजिलो भयो। त्यसपछि माइली छोरीको विवाह गरिदिने कुरा गर्नुभयो। त्यसमा पनि सहयोग गर्न भ्याए चितवन गए। त्यही चितवन जाँदा र फर्केर आएपछि मैले त्यहाँ जब छोडेँ र त्यसपछि IMEtravel.com काम गर्न थालेँ, जो चन्द्र ढकालको थियो। म त्यसमा टिकेटिङ गर्थेँ, इन्टरनेसनल टुर प्लानहरू बनाउँथेँ। भुटान, थाइल्यान्ड, सिङ्गापुर, इन्डोनेसिया साराका सारा टुर प्लानहरू मैले बनाउँथेँ। मैले त्यहाँ धेरै काम गरेँ र त्यहाँ पनि मेरो त्यही अवस्था थियो। आर्टिफिसियल खुट्टाले काम गर्नुपर्ने, यता पढ्नुपर्ने, गाह्रो थियो। मैले त्यहाँ 4 वर्षसम्म काम गरेँ, घरमा सहयोग गरेँ बुबा आमालाई। त्यसपछि मेरो म्यानेजरमा पुग्नुपर्ने अवस्था थियो डियर कल्याण, तर त्यहाँ मलाई नबनाएर अर्कोलाई बनाइयो। सायद मेरो शारीरिक अपाङ्गता देखेर त्यसो बनाइएको हुनुपर्छ जस्तो लाग्यो। म त्यहाँ बस्न सकेन, विद्रोह गरेँ र राजीनामा दिएँ। राजीनामा दिएको दिन भाइले युएईबाट फोन गर्यो, दिदी म प्रमोसन भएँ। र भाइले भन्यो, दिदी तपाईँले पढ्छु भन्नुहुन्थ्यो, काम त पछि गरे पनि हुन्छ दिदी, म तपाईँलाई पैसा पठाउँछु, पढ्नुहोस्। भाइले त्यसो भन्यो। मैले भाइलाई भने मलाई पैसा पठाउनु पर्दैन, परेको बेला सहयोग गर्नु। भाइले त्यही भन्यो। तर मैले त्यहाँ राजीनामा दिएपछि म फेरि पढ्न थालेँ। विक्रम सम्वत 72-73 सालको ब्याचको म्युजिक र नेपाली दुवैमा मैले टप गरेँ पीके क्याम्पसमा। अहिले पनि रेकर्ड गएर हेर्न सकिन्छ। 72 र 73 सालको ब्याचको म्युजिक र नेपाली दुवैमा मैले टप गरेँ र म्युजिकमा टप गरेपछि डियर कल्याण मैले एउटा गीत रेकर्ड गरेँ, तिम्रो नजरको दोषी भन्ने गीत। कृपया यो कार्यक्रमको अन्त्यमा यही गीत बजाइदिन हुन म अनुरोध गर्दछु, जो युट्युबमा पनि छ। त्यसपछि मलाई नृत्य सिक्न मन लाग्यो र म अब नेपालीमा मास्टर्स गर्दैछु, एमए लेभलको पढाइ सकाउँदैछु र म्युजिकमा पनि कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पुलचोकमा यतिखेर म्युजिक पढिरहेको छु। चाहिँदा भाइको सहयोग लिन्छु, नचाहिँदा एक्लै हिँडिरहेकी छु। मलाई म्युजिकको साथसाथै डान्समा पनि मास्टर गर्ने इच्छा छ। मास्टर्स सकेर म अरूलाई सिकाउन चाहन्छु। डियर कल्याण, यतिखेर एउटा खुट्टा नभए पनि, आर्टिफिसियल खुट्टा लगाएर भए पनि म सङ्गीत सिकिरहेकी छु। म नेपालीमा मास्टर्स गर्दैछु, एमए लेभलको पढाइ सकाउँदैछु र डान्समा पनि म मास्टर्स पुरा गर्छु। मलाई नाच्न आउँछ, म एउटा खुट्टाले नाच्छु। डियर कल्याण, मेरो युट्युबमा हेर्नुहोस्, साराका सारा डान्सहरू छ, साराका सारा मेरा कार्यक्रमहरू जस्ताको तस्तै हेर्न सकिन्छ। आज तपाईँलाई दिल खोलेर मनको कुरा भन्न पाएँ, मलाई खुसी लागेको छ। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई डियर कल्याणको यो लोकप्रिय कार्यक्रम मार्फत यही भन्न चाहन्छु, जिन्दगानी अगाडि बढ्ने यात्रा हो, पछाडि फर्केर हेर्नु हुँदैन। म जस्तै अपाङ्ग भाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरूलाई म विनम्रताका साथ भन्न चाहन्छु, जिन्दगानी पछाडि फर्केर हेर्ने यात्रा होइन, अगाडि हेर्नुपर्छ। नराम्रो भए पनि राम्रो हेर्नुपर्छ, राम्रोसँग अगाडि बढ्नुपर्छ भन्नेले त राम्रो मान्छेलाई पनि भन्छन्। हामीलाई कसैले केही भन्यो भने वास्ता गर्नु हुँदैन। हामीले त परिणाम देखाउने हो, रिजल्ट देखाउने हो। त्यसैले साहस मिलोस् म जस्ता चेलीबेटीहरूलाई, म जस्ता दाजुभाइ दिदीबहिनीलाई साहस मिलोस् मेरो कथा र हिक्मत जुटाएर हामी अगाडि बढ्नुपर्छ। यो संसारमा धेरै मान्छेहरू सपाङ्ग भएर पनि तिनीहरू अपाङ्ग छन्, किनकि तिनीहरूले केही गर्न सकेका छैनन्। तिनीहरूको तुलनामा अपाङ्ग मान्छेहरूले पनि धेरै गर्न सक्छ। परिणाम रिजल्टको हो। त्यसैले अगाडि बढ्नुपर्छ, हामी पछाडि फर्केर हेर्नु हुँदैन। बस पछाडि फर्केर हेर्नु हुँदैन, बस पछाडि फर्केर हेर्नु हुँदैन।
तिम्रो नजरको दोषी म